दर्शकवृन्द नमस्कार। गोप्य मत क्यामेरामा कैद गर्ने दुस्साहस, पत्रकारिताको नाममा लोकतन्त्रमाथि प्रहार। पत्रकारिता सत्यको पहरेदार हो, सत्ताको दलाल होइन। तर पछिल्लो समयमा नेपालमा पत्रकारिताको नाममा जे भइरहेको छ त्यसले न पत्रकारिताको मर्यादा जोगाएको छ न लोकतान्त्रिक मूल्यलाई सम्मान गरेको छ। विशेष गरी एमाले समर्थित झोले पत्रकार किसोर श्रेष्ठबाट भइरहेको गतिविधिले गम्भीर प्रश्न उठाएको छ। दर्शकवृन्द हेर्नुहोस् यो भिडियो सामग्री।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम राधाकृष्ण तिवारी, कमल गाउँपालिका 5 नम्बर वार्ड।
घर कहाँ हो? कमल। भनेपछि यो केपी ओलीकै पर्छ होइन?
यो हजुर केपी ओलीकै लाइन पर्छ।
परिचय दिनुहोस् न।
मेरो अग्नि सुवेदी हो, मेरो यही 7 नम्बर हो, यहीँको बासी हो म।
अब यो निर्वाचनमा बालेन शाह र केपी ओली भिड्ने भन्ने चर्चा छ, के छ बुवा, कसलाई भोट हाल्ने यसपालि?
मैले त बाला नि हाल्ने हो,
केपी ओलीलाई भोट हाल्ने?
हाल्ने हो।
किन?
होइन, उहाँले अब योगदानहरू गर्नुभएको छ।
अलि कसलाई भोट हाल्ने?
हजुर, यसपालि चाहिँ अब बालेनलाई नै दिउँ भनेको, केपी ओलीलाई पनि धेरै वर्ष 36 सालदेखि नै दिएको, अब के हुन्छ। पहिला केपी ओलीले पनि गरेकै छ गर्न त, अब यसपालि हेरौँ नयाँ।
के यो पत्रकारिता हो कि पार्टीद्वारा निर्देशित प्रचार अभियान? झापाको दमक क्षेत्रमा बिहान बेलुका क्यामेरा बोकेर गाउँ बजार टोल टोल डुल्दै जनतासँग बालेन र केपी ओली चुनावमा भिडे भने तपाईँको मत कसलाई भनेर प्रश्न सोध्नु कुनै सर्वेक्षण होइन। यो त संविधानले सुरक्षित गरेको गोप्य मताधिकारमाथिको नाङ्गो हस्तक्षेप हो। जनताको मतलाई भिडियोमा कैद गरेर सामाजिक सञ्जालमा प्रचार गर्नु लोकतन्त्रको आधारमाथि नै प्रहार गर्नु सरह हो। चुनाव आउन महिनौ बाँकी छ, उम्मेदवारी दर्ता भएको छैन, औपचारिक प्रचारको समय पनि सुरु भएको छैन। यस्तो अवस्थामा मत सोध्नु मात्र होइन, त्यसलाई सार्वजनिक गर्नु स्पष्ट रूपमा नियतपूर्ण देखिन्छ। यसले एउटा तथ्य उजागर गर्छ, केपी ओलीलाई अब आफ्नै जितप्रति भरोसा छैन। त्यसैले भिडियोको प्रयोग गरेर मनोवैज्ञानिक दबाव सिर्जना गर्ने प्रयास भइरहेको छ। यहाँ प्रश्न उठ्छ, किसोर श्रेष्ठ आफैले यो गतिविधि गरिरहेका छन् कि पार्टीबाटै खटाइएका हुन्? जुनसुकै उत्तर भए पनि जिम्मेवारी उस्तै छ। पत्रकारले सत्तालाई प्रश्न गर्नुपर्छ, चाकडी होइन। तर ओलीबाको कृपा दृष्टि र एक चम्चा आचीको आशमा गरिने यस्तो दौडधुपले पत्रकारितालाई पेसा होइन, दलाली बनाइदिएको छ। पत्रकारको काम जनताको मत गन्ने होइन, जनताको आवाज उठाउने। मतपेटिकामा बन्द हुनुपर्ने निर्णय क्यामेरामा खोल्नु भनेको जनतालाई डर, भ्रम वा दबावमा राख्नु हो। यस्तो अभ्यासले न एमालेको हित गर्छ न लोकतन्त्रको। आज आवश्यक छ निष्पक्ष, साहसी र उत्तरदायी पत्रकारिता। पार्टीको झन्डा बोकेर हिँड्ने क्यामेराम्यानलाई पत्रकार भन्न कदापि सकिँदैन। गोप्य मत जनताको शक्ति हो, कुनै नेताको प्रचार सामग्री होइन। किसोर श्रेष्ठजी, इतिहासले तपाईँलाई प्रश्न गर्नेछ, त्यो बेला तपाईँ पत्रकार हुनुहुन्थ्यो कि केपी ओलीको दलाल? उत्तर तपाईँ आफै दिनुहोस्।